न त आफैमा कुनै रोग, न त कुनै रोगको कारण, तैपनि धेरैजनाले लामो समयदेखि यसको औषधि खाइराख्नु भएको छ र पूर्ण रूपमा निको शङ्कास्पद नै छ। माइग्रेनले किन लामो समय सताउँछ र हतपति निको हुँदैन त? माइग्रेन टाउको दुखाइको एउटा अवस्था मात्र हो। यसको यही कारण हो भन्ने नभए तापनि यसको ट्रिगरिङ फ्याक्टर्सहरू चाहिँ हुन्छ। ट्रिगरिङ फ्याक्टर्सहरू चाहिँ सामान्य हुन्छन् र यसले पनि हाम्रो टाउको दुखाउन सक्छ र भन्ने लाग्न सक्छ, तर यही साना कुराहरूले हामीलाई निकै नहुने गरी टाउको दुखाइरहेको हुन्छ। यसको ट्रिगरिङ फ्याक्टर्सहरूमा चाहिँ dehydrations, fasting, meal skipping, lack of sleep, anxiety, stress र हर्मोनल कारणहरू हुन्छ। चिया, coffee, dark chocolate, alcohol, too bright light हुनसक्छ, too loud music, weather condition जस्तै धेरै चिसो, धेरै तातो, धेरै गर्मी, हाई अल्टिट्युड, स्ट्रङ स्मेल आदि कारणहरूले पनि यसलाई चाहिँ ट्रिगर गर्न सक्छ। हरेकको ट्रिगरिङ फ्याक्टर छुट्टा छुट्टै हुन्छ, त्यसैले एकजनालाई सजिलो गर्ने उपायले अर्कोलाई काम नगर्न नि सक्छ। त्यसैले लङ टर्म म्यानेजमेन्टको लागि चाहिँ आफ्नो ट्रिगरिङ फ्याक्टर्स के हो भन्ने थाहा पाउनुपर्छ र त्यस कुराबाट चाहिँ बस्नु नै सबसे राम्रो उपाय हुन्छ। पर्सनलाइज म्यानेजमेन्ट चाहिँ गर्नुपर्ने हुन्छ। आयुर्वेदमा यसलाई अर्धाभेदक भनिन्छ, यानि कि शिरको आधी भागमा चाहिँ तीव्र वेदना हुनु। यसको कारणहरूमा भोक, तिर्खा, निन्द्रा, मल, मूत्र, आँसु, ढ्याउ आदि अधारणीय वेगहरूको धारण हुन्छ। रात्रि जागरण, दिवा स्वप्न, मद्यपान, अत्याधिक व्यायाम, व्यवसाय, रुक्ष खालको आहार विहार, अध्यसन, विषमासन आदि कारणहरूले चाहिँ वातदोषको वृद्धि गराउँछ र बढेको वातदोष चाहिँ शिरको आधी भागमा गएर अर्धाभेदक गराउँछ। यदि वात दोष चाहिँ कफ दोषसँग एसोसिएटेड भयो भने बान्ता आउला जस्तो हुने या बान्ता पनि हुन सक्छ। यसको म्यानेजमेन्टमा चाहिँ वातलाई शमन गर्ने उपायहरू गर्नुपर्छ, जस्तै स्नेहपान गराउन सकिन्छ। यसमा चाहिँ बेलुकाको समय या टाउको दुखेको समयमा चाहिँ घिउ खाने, दुध खाने गर्न सकिन्छ या तिलको, तोरीको तेलहरू पनि खान सकिन्छ। मुङ, मास, कुलथ आदिको दालहरूमा चाहिँ हाम्रो किचनमा पाइने मरमसलाहरू हाल्ने र त्यसमा घिउ हालेर खान सकिन्छ। बाफ लिने, तेलको टाउकोमा मालिसहरू गर्न पनि सकिन्छ। उपचारमा चाहिँ स्नेहन, स्वेदन, शिरोबस्ती, नस्य, शिरोलेप, धुमपान गर्न सकिन्छ र पञ्चकर्ममा चाहिँ बस्ती एकदमै लाभदायी हुन्छ।